नमस्कार, स्वागत छ। यो हो एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन। दर्शकवृन्द, सदा चाहिँ आज पनि यहाँहरूको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। आजको कार्यक्रममा म विशेष गरेर स्थानीय तहका सरकारका गतिविधिहरू यहाँहरूको माझ प्रस्तुत गर्दैछु। यहाँहरूलाई अवगतै छ, मैले तपाईँहरूको माझमा तीन तहका सरकारका गतिविधिहरू प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रदेश सरकारका गतिविधि, कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। स्थानीय तहका सरकारका गतिविधिहरू मध्येमा आज लगभग 16-17 महिनाको कार्यकाल स्थानीय तहको सरकारको भइसकेको छ। यति बेलासम्म के कस्ता कामहरू भए या भएनन्, विशेष गरेर महिला क्षेत्रमा काम गर्नुहुने र महिलाको बढी भूमिका र जिम्मेदारी पनि रहन्छ र न्यायको प्रतिमूर्तिको रूपमा अथवा भनौँ न्यायको प्रमुखको जिम्मेदारी राज्यले दिएको छ उपप्रमुखलाई। यति बेला म नागार्जुन नगरपालिका की उप–प्रमुख सुशीला अधिकारीज्यूसँग कुराकानी गरिरहेकी छु। नमस्कार, स्वागत छ एबीसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासनमा।
नमस्कार, धन्यवाद।
तपाईँलाई मैले आफ्नो संक्षिप्त रूपमा आफ्नो परिचय र नगरपालिकाको परिचय राखिदिनु हुन अनुरोध गरेँ।
सम्पूर्णमा नमस्कार। म सुशीला अधिकारी, नागार्जुन नगरपालिका उप–प्रमुख।
तपाईँ आउनुभएको लगभग 17 महिना जति भयो। त्यति बेलासम्म तपाईँले के कस्ता कामहरू गर्नुभयो महिलाका लागि, विशेष गरेर हकहितका लागि, अधिकारका लागि? तपाईँ एकजना महिला नेत्री हुनुहुन्छ, के के काम गर्नुभयो अहिलेसम्म?
हामी नागार्जुन नगरपालिकाको तर्फबाट हामीले विकास निर्माणदेखि लिएर महिला लक्षित अथवा स्वरोजगार बनाउने कार्यक्रमहरू, न्यायिक समितिका कार्यक्रमहरू धेरै काम गरिसकेको अवस्था छ। त्यो मध्ये तपाईँले एकमुष्ट सोध्नुभयो, विकास निर्माणका कार्यक्रमहरूमा हामीले विभिन्न ठाउँहरूमा खानेपानी, ढल बाटोको कामहरू गरेका छौँ। तर सीतापाइला भीमढुङ्गाको बाटो नेपाल सरकारबाट टेन्डर लागिसकेको, तर ठेकेदार कम्पनीहरूबाट केही कमजोरीको कारणले अहिलेसम्म बन्न नसकेकोले खासै मेन बाटो मात्रै गर्न नसकेको, नत्र लगभग हामीले 74-75 सालमा लगभग हामीले 30-32 करोडको काम गऱ्यौँ।
हजुर,
त्यसमा हाम्रा नागार्जुनभित्र रहेका भित्री धेरै सडकहरू पिच ढलान हुने काम भएको छ। त्यस्तै गरेर हामीले महिला लक्षित कार्यक्रम भन्नुभयो उहाँले। महिला लक्षित कार्यक्रमभित्र महिलाहरूलाई स्वरोजगार बनाउनको लागि विभिन्न सिपमूलक तालिमहरू, महिलाहरूको आकाङ्क्षा अनुसार उद्घोषण तालिम देखि लिएर हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। तीमध्ये हामीले अचार बनाउने ट्रेनिङहरू दियौँ, मखमली जुत्ता बनाउने तालिमहरू गरे विभिन्न वडाले। कतिपय वडाहरूमा चाहिँ हाम्रो एकल महिलाहरूको कार्यक्रमहरू पनि भए। त्यस्तै विभिन्न कार्यक्रमहरू भन्नाले अहिले पनि अब अहिले आइसकेपछि मैले लगत्तै 45 दिने ढाका बुनाइको कार्यक्रम राखेको छु नगर स्तरीय। त्यो 2-3 दिनमा नै म उद्घाटन गरिहाल्छु। त्यस्तै गरेर हामीले विभिन्न यसपालिको वर्ष पनि नगर स्तरीय रूपमा जुन व्यक्ति कुनै सिप सिकेर आफ्नै नगरपालिकामा स्वरोजगार बन्छु भन्ने चाहना हुन्छ, त्यस्ता व्यक्तिहरूलाई, महिला, युवा, अपाङ्गता भएका व्यक्तिहरूलाई दिने प्रोग्रामहरू हामीले राखेका छौँ। यसरी नै एक वर्ष बितिसक्दा
यहाँले भनिहाल्नु, मलाई अलिकति जोड्न मन लाग्यो।
हजुर
जब तालिमहरूको कुरा गर्नुभयो, मखमलका जुत्ताहरू धेरै कुराहरू गर्नुभयो। अहिलेको अवस्थामा उनीहरूले उत्पादन गरे कतिपय अवस्थामा तालिम मात्रै लिएर सर्टिफिकेटहरू च्यापेर थुप्रै यति छ है, मैले त यो पनि जानेको छु त्यो पनि जानेको छु भनेर बस्ने महिलाहरूको पनि कमी त छैन, यहाँलाई अवगतै छ। अनि अहिले तपाईँले दिनुभएको तालिमबाट स्वरोजगार चाहिँ कतिजनाले लिए पाए?
यस्तो हो, कतिपय महिलाहरूले जस्तै मखमली जुत्ता बनाउने तालिम भने नि मैले, कोही व्यक्तिहरूले चाहिँ उत्पादन गरेको चिजहरूलाई हाम्रो बजार व्यवस्थापन गर्नको लागि टाढा जानु पर्दैन, किनभने हामी राजधानीसँग जोडिएर बसेको नगरपालिका हुनाले यहीँ हाम्रो न्यु रोड, असन, इन्द्रचोकका जुत्ता पसलहरूमा लैजाँदा पनि बिकेको अवस्था छ।
हजुर हजुर हजुर
कतिपय दिदीबहिनीले त्यसरी पनि गर्नुभएको छ। जस्तै अचार बनाउने तालिम सिकेका दिदीबहिनीले आफ्नै गाउँघरमा अचार बनाएर पनि आफूले जानेको सिपको प्रयोग गर्नुभएको छ। अब त्यो हुँदा पनि मेरो एउटा लक्ष्य चाहिँ के छ भने नागार्जुन नगरपालिकाका महिलाहरूले जुन हामीले सिपमूलक कार्यक्रम सिकाएर तालिमबाट उत्पादन गरेका चिजहरूको एउटा बजार व्यवस्थापन गर्नको लागि भनेर मैले पहिलो वर्षदेखि नै 75 लाख रुपियाँ छुट्याएको थिएँ। त्यसको लागि जमिनको पनि लगभग निर्गोल भइसकेको छ। त्यहाँ चाहिँ एउटा कुनै पनि एउटा व्यक्तिले हडपेर बसेको अवस्था हुनाले त्यो व्यक्तिलाई हामी छिट्टै पाखा लाएर त्यो ठाउँमा एउटा बजार व्यवस्थापन नागार्जुन नगरपालिकाको कोसेली घर भनेर बनाउने पनि हाम्रो लक्ष्य छ। त्यो एकदमै छिटै गर्छौँ भन्ने हाम्रो त्यो पनि धारणा छ।
त्यहाँबाट महिलाहरूले आय आर्जन गर्ने र 2 रुपियाँ कमाउने भनौँ न, त्यो वातावरण।
महिलाहरूले जुन हामीले सिपमूलक तालिम दिएर मात्रै बजार नपाएर त्यसको उपयोग हुन सकेन। उपयोग गर्नको लागि नागार्जुन नगर स्तरीय भनेर एउटा बजार व्यवस्थापन गरिदिने। त्यसो भएपछि महिलाहरूले उत्पादन गरेको चिज उहाँहरूले तर त्यो चाहिँ स्तरीय चाहिँ हुनु पर्यो। त्यो स्तरीय चिजलाई नागार्जुन नगरपालिकाको एउटा बजार व्यवस्थापन गरेर सञ्चालन गर्ने हामी योजनामा छौँ।
नागार्जुन नगरपालिकाकै लगानीबाट कुनै उद्योग र व्यवसायहरू त्यसरी महिलालाई खोलिदिनु भएको छ? कस्तो योजना छ?
अहिले खासै त्यस्तो छैन, तर महिलाहरूले जुन एउटा हाम्रो वडा नम्बर 4 मा एउटा महिलाले हाम्रो यो गोर्खापत्रहरूबाट नेपाली कागजबाट पेन्सिल उत्पादन गर्नुभएको छ होइन, उहाँलाई पनि प्रोत्साहन गर्ने कामहरू गरेका छौँ हामीले। मैले त खास भन्नुपर्दा हाम्रो नागार्जुन नगरपालिकाभित्र एउटा उद्योग धन्दा चलाएर बस्ने महिला जुन पनि लक्षित वर्ग युवा हुनसक्छ, उनीहरूलाई चाहिँ हामीले केही रकमहरू पनि उपलब्ध गराउने भनेर पहिला लोन हामीले रु 5 लाखको दरले लोन दिने भन्ने कुरा पनि राखेका छौँ।
लोन स्वरूप दिनुहुन्छ कि?
त्यसको लागि कुनै एउटा संस्था आउनु पर्यो, उहाँले ओनरसिप गरिदिनु पर्यो, अनि त्यसरी लोन पनि दिने भनेर हामीले नीति कार्यक्रममा पनि पास गरेका छौँ। तर अहिलेसम्म त्यो लागू हुन सकेको छैन। जुन दिदीबहिनीहरूले गरिरहनु भएको छ निरन्तरता, त्यसको लागि चाहिँ प्रोत्साहन गर्नलाई चाहिँ नगरपालिकाले आवश्यकता अनुसार गर्छ।
आगामी दिनमा 2074-75 को तपाईँले गर्नुभयो, अब 75-76मा त्यस्तो उल्लेखनीय काम जो अरू नगरपालिकाले नगरेको काम महिलाहरूका लागि र युवाहरूका लागि के गर्दै हुनुहुन्छ?
अब खासै भन्नुपर्दा महिला दिदीबहिनीहरू अब पहिलाको जस्तो जमाना पनि छैन। अहिले चाहिँ करिब करिब सबैजना आफ्नो आफ्नो ठाउँमा काम गरेर खानुहुन्छ। तर केही महिलाहरू छन् दिउँसो आफ्नो घरको काम गरेर बचेको समय केही गर्छु भन्ने काम गर्नुहुने महिला दिदीबहिनीहरूलाई उहाँहरूको आवश्यकता अनुसार आफ्नो चाहना पनि हुनुपर्यो। कसैले कर लाएर हुने कुरा होइन, चाहना अनुसार केही गर्छु भन्नु भने नगरपालिकाले त्यस सम्बन्धी ट्रेनिङ उपलब्ध गराउँछ।
तपाईँहरूले तालिम दिनुहुन्छ, तालिम दिएपछि रोजगारीको व्यवस्थापनलाई केही विकल्प सोच्नु भएको छ?
तालिम दिन्छौँ हामी। रोजगारीको व्यवस्था अब उहाँहरूले कुनै लोन लिएर काम गर्न चाहनुहुन्छ भने त्यो पनि हुन्छ, हुँदैन अब आफ्नै प्रपर्टीले गर्छु भन्नुहुन्छ भने त्यसमा पनि नगरपालिकाले साथ दिन्छ।
यहाँनिर एउटा तितो सत्य कुरा मलाई तपाईँलाई सोध्न मन लागिहाल्यो। नगरपालिकाहरूमा अहिले दुईवटा प्रमुख उपप्रमुख पुरुष भए, केही उपप्रमुख चाहिँ महिला, प्रमुख चाहिँ पुरुष हुनुहुन्छ र धेरै कामहरू नगर प्रमुखलाई नै जिम्मेदारी दिएको छ, जस्तो आर्थिकका कुराहरू, ठुला ठुला योजनाका कुराहरू, अनि सभा सम्मेलन र गोष्ठीहरूमा लगायत अन्य ठाउँहरूमा पनि अतिथिको रूपमा प्रमुखलाई नै बोलाउँछन्। हामीलाई त्यति चासो दिएको छैन र हामीलाई त्यो स्थान चाहिँ दिएको छ, तर त्यही फिल्डमा हो। हाम्रो त्यति हामीले बोल्ने अपर्च्युनिटीहरू पाएका छैनौँ, काम गर्ने त्यसरी अनि आर्थिकमा चाहिँ निर्णय गर्ने अवसर पाएका छैनौँ भन्ने छ। नागार्जुन नगरपालिकाको अवस्था चाहिँ कस्तो छ, जस्ताको तस्तै यथार्थता बताइदिनुहोस्।
अब त्यो हो, अब यथार्थमा भन्ने हो भने सबै ठाउँमा उपप्रमुखको रूपमा महिलाहरू नै छन्। प्रमुखको रूपमा चाहिँ प्रायःजसो ठाउँमा केटा मान्छे नै भएको देखिएको छ। कतिपय ठाउँमा उपप्रमुख र प्रमुखको बीच समन्वय नहुँदा कामहरू पनि रोकिएको अवस्था पनि हामीले देखेकै छौँ। लगभग भनिरहनु पर्दा अब आफ्नो अधिकार त जमाउन खोजिहाल्छन् सबैजनाले, नखोज्ने भन्ने मेरोमा पनि होइन, तर लगभग मिलेर जानुपर्छ भन्ने अवस्थामा मिडियामा जाने क्रमदेखि लिएर विभिन्न समाज समारोहमा गोष्ठीहरूमा जाने मौका नागार्जुन नगरपालिकाको तर्फबाट मैले धेरै नै पाएको छु र त्यसबाट धेरै नै अनुभव पनि मलाई भएको छ।
हजुर, भनेपछि अरूलाई जस्तो पीडा त्यति छैन तपाईँलाई, समस्या छैन भन्नु पर्यो।
जे होस् अब समस्या छैन भन्नै त सकिँदैन। त्यसमा विभिन्न तपाईँले भन्नुभएको जस्तै नेपाल सरकारले राज्यले नै मेयरको अधिकार र उपमेयरको अधिकार भनेर छुट्याएर पठाएको छ। त्यो सबै कुरामा मैले हस्तक्षेप गर्न सक्छु भन्ने छैन, तर धेरैजसो कुरामा चाहिँ समन्वयकारी भूमिका निभाइन्छ हाम्रो नगरपालिकामा, अहिलेसम्म मिलेरै गइरहेछ।
तपाईँ एउटा न्यायको प्रतिमूर्तिको रूपमा अहिले राज्यले व्यवस्थापन उपप्रमुखलाई गरेको छ। तपाईँ त्यहाँको मानव एक खालको जजै हो होइन? तपाईँको संयोजनमा केही समिति बनाएर कामहरू अगाडि बढाएर जनतालाई सेवा, स्थानीय तहको चाहिँ अधिकार, हक अधिकार अथवा भनौँ परेका समस्याहरूलाई चाहिँ समाधान गर्नुलाई सक्नुहुन्छ भन्ने एउटा राज्यले संविधानमै व्यवस्था भएको छ 2074को धारा 46मा। यहाँले त्यस्तो के के काम गर्नुभयो जो महिलाका मुद्दाहरू कस्ता खालका मुद्दा आए, कतिवटा मिलान गर्नुभयो अथवा भनौँ निरूपण गर्नुभयो, कतिवटा आफूले नसक्ने मुद्दा बाहिर पठाउनु भयो, कस्तो अवस्था छ, न्यायप्रति विशेष गरेर कस्ता चाहिँ खालका मुद्दा चाहिँ आउँछन् तपाईँमा, जस्तो सम्बन्ध विच्छेद अथवा अन्य लगायतका धेरै विषय हुन्छन्, तीमध्येमा कस्ता आएका छन् अहिलेसम्म?
अब म निर्वाचित भएर आइसकेपछि लगभग हामीले 5-6 महिना जति न्यायिक समिति पनि गठन भएन। हामीले 74 सालको पुस माघबाट बल्ल हामीले न्यायिक समितिको गठन गरेर काम सुचारू गर्ने काम गरिएको छ। त्यसमा धेरैजसो प्रायःजसो हामीसँग 90-96वटा मुद्दाहरू अहिलेसम्म दर्ता भइसकेका छन्। ती मुद्दाहरूमध्ये धेरैजसो मुद्दा चाहिँ सीमा विवाद सम्बन्धी, घरहरूको पानी अर्काको जमिनमा अथवा सार्वजनिक ठाउँमा चुहिएको सम्बन्धी मुद्दाहरू आउँछन्।
हजुर,
एउटा दुईटा मात्रै यो महिलाहरूले सम्बन्ध विच्छेद गरिपाउँ भनेर होइन, कतिपयले मिलन गरिपाउँ भनेर पनि हाल्नुभएको छ।
त्यो पुरुषहरूले हाल्नुहुन्छ कि महिलाले हाल्नुहुन्छ बढी?
महिलाले हाल्नुभएको छ मेरोमा। अब एकजना चाहिँ बल्ल कस्तो आउनुभएको छ भने श्रीमान श्रीमती मिलेर बसिरहेको अवस्थामा मलाई चाहिँ अन्य व्यक्तिबाट चाहिँ छुट्याउन खोजियो, अनि मैले चाहिँ अदालतमा मुद्दा हाल्दाखेरि घरेलु हिंसाको मुद्दाले अरूलाई सजाय पनि गराएँ र अहिले चाहिँ मैले अदालतको फैसला अनुसार बस्न खानलाई पाएको छु, तर कुनै कोठा मलाई कमी भएकोले कोठा खुलाइ पाऊँ, त्यस्ता त्यस्ता मुद्दाहरू आएको छ।
हजुर,
अब त्यो मुद्दाहरूमा हामीले सिधै अदालतको फैसलालाई नकारेर काम गर्न सक्दैनौँ। उहाँहरूको दुई पक्षलाई झिकाएर उहाँहरूलाई समन्वयकारी भूमिकाबाट समाधान गर्ने कामहरू भइरहेको छ।
कतिवटा चाहिँ मुद्दा तपाईँले निरूपण गर्नुभयो?
हामीले लगभग 45वटा जति मुद्दा हामीले सकिसकेका छौँ। हामीसँग अहिले हामी निर्वाचित भएर आइसकेपछि मैले चाहिँ कानुनी सल्लाहकार पनि राख्न पाएको छैन अहिलेसम्म। पहिलाकै पुरानो कानुनी सल्लाहकार अनि आफ्नो नगरपालिकाको आफूलाई सहयोग गर्ने सल्लाहकार, कानुनी सल्लाहकारहरूसँग सरसल्लाह लिएर यो जमिन सम्बन्धी विवादहरू, यस्तो कुलो राजकुलो मिचिएको खोला सम्बन्धी विवादहरू आइरहेको छ, त्यस्ता मुद्दाहरूलाई हामीले निरूपण गरिसकेका छौँ।
गरिसक्नुभयो लगभग। त्यो तपाईँलाई अझै प्रश्न पार्न मन लाग्यो मलाई, तपाईँले मुद्दा जुन मिलाएर पठाउनु भयो त्यसपछि शान्त वातावरण ती आफ्नै ठाउँमा गएर बसेका छन्,
शान्त वातावरणमा हामीले जुन व्यक्तिहरू एकदमै उहाँहरू चाहिँ एकदमै पीडा बोकेर आउनुहुन्छ अनि हामीकोमा आइसकेपछि उहाँहरू एकले अर्कालाई मुखै पनि हेर्न नचाहने अवस्थामा आउँदा पनि हामीले दुई पक्षलाई राखेर यो चाहिँ एउटा अफिस हो, हजुरहरूले त्यो अनुसार नियमअनुसार काम गर्नुपर्छ भनेर राखेर सम्झाइ बुझाइ गर्दा गर्दै उहाँहरू एकले अर्कालाई चाहिँ मान्नुपर्छ भन्ने एउटा धारणा बोकेर फर्किनुहुन्छ त्यहाँबाट र मिलेरै जानुभएको छ।
फेरि किचाला भएको छैन?
अहिलेसम्म त्यस्तो विवाद केही आएको छैन।
समस्या र चुनौती के छन् अहिले?
अब समस्या चुनौती भन्नाले यस्तो हो, अब हामीले कतिपय सबैजना हामी कानुन पढेका उपमेयरहरू पनि छैनौँ।
छैन।
हामीले हेर्न त पढ्न त अब हामीलाई बाध्य भइसकेपछि अहिले हामीले कानुनका धाराहरू पनि हेर्ने गरेका छौँ। तैपनि सबै कुरोमा हामी विज्ञ नभएको कारणले कानुनी सल्लाहकारको रूपमा जसलाई राखिन्छ उसलाई चाहिँ एकदमै सहज तरिकाले गर्न सक्ने व्यक्तिहरू राख्दाखेरि त्यो ठाउँमा सहज भएको छ। होइन भने अब हामीले पहिलाको जुन पञ्चायतले गर्ने फैसला अथवा कुनै पञ्चले कुनै एउटा समुदायले गर्ने फैसला जस्तै गरेर मेलमिलापको माध्यमबाट फैसला गर्नुपर्ने अवस्थाहरू छ।
यहाँनिर अघि न मैले फेरि पनि न्यायको एउटा प्रतिमूर्तिको रूप तपाईँ सम्बन्ध विच्छेदका कुराहरू भन्नुभएको छ।
हजुर,
ए कस्ता खालका पुरुषहरूबाट यस्ता मुद्दा बढी दर्ता हुन्छन् कि महिलाबाट हुन्छन् कि, यसलाई कसरी चाहिँ निरूपण गरिरहनु भएको छ?
अहिले अब नेपाल सरकारको नियममा पुरुषले पनि सम्बन्ध चाहेमा सम्बन्ध विच्छेद गर्न सक्ने भनेको छ। अब त्यो चाहिँ सिधै अदालत जाने भएर उहाँहरू प्रायः जसो अदालतै जानुहुन्छ।
हजुर,
हामीकोमा आउने भनेको मलाई सम्बन्ध विच्छेद गराइदिनुहोस् भनेर आउने पनि केही भेटेँ मैले, तर धेरै जसो चाहिँ मिलान गराइदिनुहोस्, मिलाइदिनुहोस् भनेर आउने महिलाहरू आउनुहुन्छ प्रायः जसो।
भनेपछि महिला पीडित हुनुभयो, पुरुषहरूले चाहिँ सकेसम्म अझै पनि राम्रो गर्दै घर जम गरेर बस्ने भन्ने उहाँहरूको चाहना।
उहाँहरूको चाहना त्यही छ। मेरो श्रीमानलाई कन्भिन्स गराउन पाएदेखि म अहिले पनि म घरमा बस्छु, मेरो श्रीमानले चाहिँ मलाई घरमा लैजाने वातावरण बनाओस्, मलाई स्वीकार्ने वातावरण बनाओस् भनेर आउनुहुन्छ दिदीबहिनीहरू।
यहाँको आगामी दिनमा कुन कुन कामलाई प्राथमिकता दिएर काम गर्दै हुनुहुन्छ, विशेष युवा र महिलाहरूको लागि विशेष फोकस गरेर?
अब हामीले प्राथमिकताको आधारमा त हाम्रो सहर भन्ने बित्तिकै ढल, बाटो र पानी आउँछन् प्राथमिकताको आधारमा। त्यसलाई मध्यनजर गर्दै युवाहरूलाई चाहिँ कसरी स्वरोजगार बनाउने भन्ने कुरातिर पनि हामी अलिकति लाग्नुपर्छ। आफ्नै नगरपालिकामा आफ्नो नगरपालिकाले भ्याएसम्मको कच्चा पदार्थहरू उत्पादन हुने ठाउँहरूमा उद्योग कल कारखाना पनि राख्न सम्भव भएसम्म गर्ने भनेर घरेलु उद्योगहरू खोल्ने भनेर हामीले एउटा नीति कार्यक्रम त बनाएका छौँ। तर त्यो कहाँसम्म सफल हुन्छ, गर्ने व्यक्तिहरू पनि उत्साहित हुनुपर्यो। अनि त्यसपछि हामीले महिलाहरूलाई चाहिँ स्वरोजगार बनाउनको लागि चाहिँ आफ्नो इच्छा अनुसारको तालिमै दिने, तालिमबाट उहाँहरूले प्राप्त गर्नुभएको ज्ञानलाई चाहिँ उहाँहरूले आफ्नो स्वरोजगार पनि बन्ने र अरूलाई पनि सिकाउने काम गर्नुहुन्छ भन्ने चाहना लिएका छौँ।
यहाँहरूले विशेष गरेर रोजगारी दिने, सिप सिकाउने काम गर्नुभयो, गर्ने योजना ल्याउँदै हुनुहुन्छ।
सिप सिकाउने। ए हजुर हजुर।
तपाईँको यो अघि न सुसुको कुरा उठाउनु भएको थियो, रामकोट, भीमढुङ्गा र सीतापाइलाको जुन सडक, मूल सडक छ, यसको लगभग दसैँ अघि त झनै भनौँ एउटा यस्तो त काहीँ नै थिएन जस्तै भएको थियो, मान्छे आवत जावत गर्न साह्रै कठिन। अहिले के सुधार भएको छ, फेरि बाढी के भनौँ पानी आयो भने त उही हालत हो, केही सम्याएको चाहिँ छ। अब यो कालोपत्र हुनुपर्ने 2000 वैशाख के 72मा सायद होला, 72 73देखि नै टेन्डर परेर यसरी प्रक्रियामा गएर भएको, यसलाई कहिले चाहिँ अब के विकल्प सोच्नु भएको छ, यो बाटोलाई कसरी लाँदै हुनुहुन्छ, कहिले कालोपत्र हुन्छ यो बाटो?
अब हामीले यसको लागि धेरै पहल पनि गरेका हौँ। सरोकार समिति बनाएर समितिलाई पनि हामीले विभिन्न निकायमा दबाब दिने ठाउँमा पनि गएका हौँ। हामीले प्रत्यक्ष जनताको असुविधालाई देखेका पनि छौँ। हामी यसमा एकदमै पहल गरेर लागि पनि रहेका छौँ र तपाईँले भन्नुभएको जस्तै 3 वर्षको टेन्डर पनि सकिसकेको अवस्था छ। अब त्यही ठेकदारलाई म्याद थपेर फेरि काम गराउने भन्ने कुराहरू आइरहेको छ र हाम्रो सभासद ज्यूहरूसँग पनि त्यो ठेकदारको चाहिँ केही कुराहरू भएको, तुरुन्तै अब चाँडै नै काम गर्न सुरु गरिहाल्छु भन्ने कुराहरू भएको र दसैँ अगाडि हामीले जुन सम्माउने ग्रेडर लाएर सम्माउने काम गऱ्यौँ, कहाँ कुनै कुनै ठाउँमा ग्राभेल हालेर सम्माउने काम गऱ्यौँ, त्यो काम चाहिँ ठेकदारबाटै भएको हुनाले अब हामी छिट्टै आशा लियौँ कि हाम्रो भीमढुङ्गा सीतापाइलाको बाटो चाहिँ छिट्टै टेन्डर परेको बाटो चाहिँ छिट्टै सकिन्छ भन्ने आशा गरेका छौँ। नभएमा पनि हामी जनप्रतिनिधिको हैसियतले ठेकदारलाई भन्नुपर्छ कि राज्यलाई भन्नुपर्छ कि प्रदेश सरकारलाई भन्नुपर्छ कि हामी तयार छौँ। यहाँको जनताहरूकै नागार्जुन नगरपालिकाको जुन पीडित जनताहरू हुनुहुन्छ उहाँहरूको साथ लिएर हामी काम गर्ने एउटा तयारीमा छौँ हामी।
अहिले स्थानीय तहको सरकारलाई काम सुरु भएको छ, आएको छ, हिजोदेखि गाविस हुँदा बरु काम हुन्थ्यो, चाहिँ जिल्ला विकास हुँदा काम हुन्थ्यो, अहिले अझै काम गर्न असहज र असजिलो वातावरण बनेको छ भनेर जनता, केही पक्षका जनताहरूको गुनासो छ। कहिले जाँदा प्रमुख नभेटिने, कहिले जाँदा कार्यकारी प्रमुख नभेटिने, कहिले जाँदा लेखा प्रमुख नभेटिने, कहिले जाँदा योजनाको मान्छे नभेटिने, यी यावत कुराहरूले चाहिँ भनौँ धेरै गाह्रो पारेको अवस्था छ भनेर धेरै अहिलेको यो पछिल्लो 2 महिनादेखि झनै आइरहेका छन् यस्ता कुराहरू। यसो हामीले बुझ्दा पनि विशेष गरेर यो कार्यक्रम नीति तथा सुशासन यसमै भित्र पर्यो र यसमा ब्युरोक्रेसी कसरी चलिरहेको छ हैन, यसलाई ठ्याक्कै चलायमान कसरी गरिरहेको छ ब्युरोक्रेसीलाई स्पष्ट जस्ताको तस्तै नागार्जुन नगरपालिकाका गतिविधिहरूको बारेमा राखिदिनुहोस्। जनताले सुविधा चाहे जस्तो पाएका छन्, हिजो पनि सुविधाले जनप्रतिनिधि आज तालिम भन्छन्, आज गोष्ठी भन्छन्, आज फलाना ठाउँमा उद्घाटन भन्छन्, यस्तै गरेर कार्यकारी प्रमुख र लेखा प्रमुख लगायत योजना प्रमुखहरू पनि विभिन्न चाहिँ डिभिजनका इन्जिनियरहरू पनि यसरी छैनन् भन्ने सुनिन्छ, व्यापकै छ। यो त अधिराज्यभरिकै कुरा, यहाँलाई मैले राज्यभरिका कुरा भने।
अब यो तपाईँले सोध्नुभएको कुरा चाहिँ एकदम राम्रो कुरा हो। यो नागार्जुन नगरपालिकामा मात्रै नभएर विभिन्न 753वटा स्थानीय तहहरूमा राज्यको स्तरमा सबै ठाउँमा एउटा ब्युरोक्रेसीहरूले यतिका 20 वर्षसम्म चलाइरहेको शासनलाई चाहिँ अझैसम्म तोड्न सकेका छैनन्। त्यस्तै हाम्रो नागार्जुन नगरपालिकामा नि होला, तर हामीले सकेसम्म अहिले हामी आइसकेपछि प्रायःजसो कर्मचारीहरू धेरैजसो फेरि पनि सक्नुभएको छ, सरुवा हुने उहाँहरूको जाने आउने क्रम जारी नै छ। नयाँ आउनुभएका कर्मचारीहरूलाई पनि हामीले उहाँहरूको ड्युटी चाहिँ कसरी पुरा गर्नुपर्छ भनेर उहाँहरू थाहा पाएकै मान्छे, अनुभवी मान्छेहरू आउनुभएको छ। हामी राजनीति गर्ने मान्छे अथवा मेयर उपमेयर भन्ने कुरो चाहिँ हामी विभिन्न सभा समारोह गोष्ठी विभिन्न ठाउँमा गइरहेको छौँ। हामी नीति निर्माण एउटा नीति बनाउने काममा हामी तयार छौँ। हाम्रो नगरसभाले गरिदिन्छ, तर काम गर्ने भनेको हाम्रो कर्मचारीबाट सहयोग हुनुपर्छ। कर्मचारीले मात्रै गर्छु भनेर पनि हुँदैन र जनप्रतिनिधिले मात्रै गर्छु भनेर हुँदैन। यो दुवैजनाको सहयोग नभइकन हामीले गर्छु भनेका योजनाहरू सम्पन्न हुन सक्दैनन्। अब त्यो होला, कतिपय ठाउँमा मान्छेको हेराइमा पनि फरक पर्छ। हामीले चाहिँ सकेसम्म सहज तरिकाले कसरी जनतालाई सुविधा दिने, सहज तरिकाले कसरी गराउने भन्नेतर्फ हामी लागिरहेका छौँ। कतिपय ठाउँमा चाहिँ त्यति गर्दा गर्दै पनि कर्मचारीले अब हामीले थाहा नपाउने गरेर अथवा जनताहरू चाहिँ सोझै उहाँहरूसँग ठोकिँदाखेरि कुनै कुरामा केही गर्नुभएको भए सिधै हामीलाई भन्दा चाहिँ त्यो कुरामा हामी सहजीकरण गरिदिन्छौँ जस्तो लाग्छ मलाई।
एउटा मुद्दाहरूलाई जति आयो नि मुद्दा, पहिलो त तपाईँलाई नै हेर्न आएका छन्, तपाईँसँगै न्याय माग्न आएका छन्, ती मुद्दाहरू मिलेर गइसकेपछि अथवा भनौँ ती मुद्दाहरूले छोड्यो भने चाहिँ तपाईँहरूले ती मुद्दा जुन छन् सम्बन्ध विच्छेदका मिलाउने कुरा मिलाउन सकिएन भने अथवा ती विपन्न भए नि, ती चाहिँ निर्मुखा भए नि, तिनलाई अप्ठ्यारो पर्यो, त्यस्ता खालका विपन्न र अपाङ्गता भएकालाई त एउटा लक्षित वर्गको होला, ती विपन्न ती अप्ठ्यारो असहज परिस्थितिमा परेका त्यस्ता महिलाहरूलाई यहाँले केही सोच्नु भएको छ? के हेल्प गर्न सकिन्छ नगरपालिकाको तर्फबाट?
हामीले नगरपालिकाको तर्फबाट उहाँहरू जुन मुद्दा लिएर अदालत जानुहुन्थ्यो, अदालतमा समय खेर जान्थ्यो, धन सम्पत्तिको भइ नभइकन नि खर्च गर्नुपर्ने बाध्यता हुन्थ्यो। त्यो नगरपालिकामा केही छैन त्यस्तो, उहाँहरू डाइरेक्ट आउनुहुन्छ। हामीकोमा एउटा ठाडो उजुरी लिएर आए पनि हामीले दर्ता गराएर उहाँहरूको रोल क्रम अनुसार बोलाएर हामीले छलफल गराइदिने गरेका छौँ। त्यसैले उहाँहरूलाई चाहिँ सहजीकरण मलाई कहाँसम्म भएको छ जस्तो लाग्छ भने जुन सानो कुरामा पनि अब अहिले त त्यो खासै समाजमा एउटा समाज बसेर छलफल गर्ने क्रमहरू छैन। त्यो नभएपछि नगरपालिकाले नगर्दा सिधै अदालत जानुपर्ने, कतिपय व्यक्तिहरूले अदालतै नचिनेको, चिनिसकेपछि कसलाई गएर समन्वय गर्ने अनि उहाँहरूले के गर्नुपर्छ भन्ने कुराहरू प्रक्रिया थाहा नभएर पनि पीडित भएर बसेका व्यक्तिहरूलाई जुन अहिले न्यायिक समिति स्थानीय तहमा स्थापना भएको छ त्यसबाट चाहिँ एकदम सहजीकरण भएको छ जस्तो लाग्छ मलाई। उहाँहरूले पहिला जस्तो दुःख पनि पाउनु परेको छैन र सम्पत्ति अथवा धन पनि खर्च हुँदैन। र उहाँहरूलाई हामीले कुनै व्यक्ति गरिब, धनी, अपाङ्ग भएको व्यक्ति भनेर कहिले छुट्याउँदैनौँ। हामी एक समान रूपमा जुन स्वस्थ व्यक्तिले पाउने न्याय छ त्यस्तै गरेर उहाँहरूलाई पनि दिने गरेका छौँ।
धेरै धेरै धन्यवाद छ। धेरै व्यस्त हुनुहुन्थ्यो, आज पनि अनुगमनमा जाने भनिरहनु भएको थियो, फेरि पनि आउनुभयो र नागार्जुन नगरपालिकाको यथार्थता सत्य तथ्य कुरो राखिदिनु भयो। सुशीलाजी, अझै तपाईँको बाँकी रहेको कार्यकालको अझै प्रगति होस्, राम्रा कुरा सुन्न पाइयोस् भन्दै हार्दिक धन्यवाद ज्ञापन गर्दछु।
धन्यवाद, नमस्कार।
दर्शकवृन्द, मैले आज तपाईँहरूको माझमा नागार्जुन नगरपालिकाकी उप–प्रमुख सुशीला अधिकारीसँगको कुराकानी राखेँ। यहाँहरू मात्र एबिसी टेलिभिजनको प्रस्तुति कार्यक्रम नीति तथा सुशासन हेरिरहनु भएको छ। तपाईँको अमूल्य प्रतिक्रिया र सुझाव पनि दिन नभुल्नुहोला भन्दै भोलि पनि यसै समयमा अन्य नगरका, प्रदेश सरकारका र सङ्घीय सरकारका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि आज हामीसँग कुराकानीमा साथ दिनुहुने नागार्जुन नगरपालिकाकी उप–प्रमुख सुशीला अधिकारी र कार्यक्रम सञ्चालिका म राधा रिमाल आज्ञा चाहन्छु। हस्त, नमस्कार।